श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म विक्रम सम्वत 2082 साल साउन महिनाको राशिफल मीन राशिको लागि लिएर उपस्थित भएको छु। मीन राशिको लागि 2082 साल श्रावण महिना कस्तो रहन्छ? रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी आदि, सफलता, असफलता, भाग्य तपाईको लागि के कस्तो छ, यसका बारेमा समग्रमा म चर्चा गर्दैछु। हजुरहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सेयर लाइक पनि गरिदिन म विनम्रता अनुरोध गर्दछु। आजको विषय श्रृङ्खलामा हामीले यो मीन राशि 2082 साल श्रावण महिनाको मासिक राशिफल छ र म माता पिता गुरु भगवानको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद प्राप्त होस् भनेर र आउनुहोस् मीन राशिको लागि जस्ताको तस्तै भविष्यवाणी 2082 साल साउन महिनाको राशिफल। मीन राशिका लागि सूर्यदेव तपाईँको राशिको छठौँ घरको स्वामी भएर पञ्चम घरमा गोचर गर्दै हुनुहुन्छ 2082 साल साउन महिना 1 गतेबाट, जसले गर्दाखेरि पाँचौँ घरको सूर्यले गोचरले सामान्यतः राम्रो प्रतिफल परिणाम दिने र त्यति उत्तम प्रतिफल परिणाम दिने त्यति देखिएको छैन। अलिकति रिलेसन या प्रेम जीवनमा अलिकति समस्या र सन्तानको समस्या हुन सक्ने सम्भावना छ। यस गोचरबाट तपाईँले केही आशा थोरै केही परिणाम त गर्न सक्नुहुन्छ। फेरि पनि छष्टौँ स्थानको मालिक पञ्चम घरमा जाँदा त्यति राम्रो प्रतिफल परिणाम होइन। काल पुरुष कुण्डलीमा पाँचौँ घरलाई सूर्यकै घर मानिन्छ। फेरि यस्तो अवस्थामा कर्कट राशि जलतत्व राशिमा रहेका छन्। यसका कारणले तपाईँलाई मनमा अनेक प्रकारको भ्रमहरू सिर्जना हुन सक्छ, बाधाहरू, अवरोधहरू, आर्थिक बुद्धिलाई भ्रमित पार्ने र विभिन्न अप्ठ्यारा परिस्थितिहरू देखिएका छन्। त्यसका कारणले गहिरो सोच विचार गरेर अगाडि बढ्नुपर्नेछ, राम्रो योजना बनाउनु पर्नेछ, तब मात्र सफल हुन सक्ने योगहरू बढी देखिएका छन्। आफ्नो बच्चासँगको सानो कुरामा वाद विवादहरू, उग्र रूपहरू, समस्याहरू हुन सक्ने देखिन्छन्। छोराछोरीले भनेको नमान्न सक्छन्, हजुरहरूलाई पनि रिस उठ्न सक्छ। यसमा चाहिँ मीन राशिका व्यक्तिहरूका लागि साउन महिनामा विभिन्न समस्या छुटकारा पाउनका लागि तपाईँले स्वयं आफूले मनलाई ध्यान दिनुपर्ने, नियन्त्रण गर्नुपर्नेछ। खानपिनमा अलिकति ध्यान दिनुपर्नेछ। स्वास्थ्यको निकै समस्याहरू आउन सक्ने देखिन्छन्, किनभने तपाईँको पाचन शक्ति कमजोर रहन सक्ने देखिन्छ। साथीभाइहरूसँग विनम्रता व्यवहार गरेर अगाडि बढ्नु पर्यो। परिस्थिति अनुसार तपाईँको केही अनुकूल हुन सक्ने सम्भावना छ। पाँचौँ घरसँग सम्बन्धित मामिलामा तपाईँको लागि समाधानीपूर्वक व्यवहार गर्नुभयो भने राम्रो हुन्छ, नत्र चाहिँ तपाईँको यो गोचरबाट अनुकूल परिणामको आवश्यक नगर्दा राम्रो हुन सक्छ। अलिकति समाधान रहनु पर्यो, नकारात्मक प्रभावबाट बच्नु पर्यो। हजुरहरूका लागि विभिन्न अप्ठ्यारा परिस्थितिहरू, बाधाहरू विभिन्न छन् र महिलाहरूमा सकारात्मक परिणामहरू केही प्राप्त गर्न सक्नुहुने देखिन्छ भने यसै गरी मीन राशि 2082 साल साउन महिनाको जुन राशिफल छ, मीन राशिका लागि सूर्य तपाईँको राशिमा पञ्चम घरमा गोचर गर्दा यो गोचरले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम नदिने भएका कारणले मध्य अवस्थाको प्रतिफल परिणामहरू आउन सक्छ। शैक्षिक क्षेत्र, वैदिक उत्कृष्टता बढाउने या छात्रवृत्ति खोज्नेहरू विद्यार्थीहरूका लागि यस अवधिमा तपाईँले यसलाई चाहिँ केही प्राप्त गर्न सक्ने योगहरू त देखिन्छन्। फेरि पनि रचनात्मक तरिकाले अगाडि बढ्ने, यसको केही माध्यमबाट तपाईँलाई केही नयाँ योजनाहरू, विकासहरू, केही बुद्धिको थोरै विकास गर्न सकिने, कुशलतापूर्वक यदि अगाडि बढ्न सके, धैर्यतापूर्वक अगाडि बढ्न सके मीन राशिलाई केही राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। र यो साउन महिनाभरि तपाईँको लागि सकेसम्म समृद्धि, लोकप्रियता, नाफा मिल्छ कि भन्ने आशा चाहिँ देखिएको छ। हजुरको लागि विदेशी कम्पनीबाट तपाईँको सामाजिक स्थिति, कार्यस्थलहरू सम्बन्ध केही सुधार हुन सक्ने देखिन्छन्। व्यक्तिलाई जागिर परिवर्तनको सामना तपाईँको गर्नुपर्ने हुन सक्छ। रोजगार खोज्नेहरूका लागि नयाँ अवसरहरू पाउनेछन्। यो समय तपाईँको व्यक्तिगत जीवनमा प्रेम सम्बन्धको लागि उपयुक्त देखिँदैन। तपाईँलाई रिस, आवेश, अहङ्कारको समस्याले उत्पन्न गराउन सक्छ। झुटा आरोपहरू, धारणाहरू तपाईँको लागि बाँच्नुभन्दा केही कुराहरू स्पष्ट गर्नु नै राम्रो हुन सक्छ। यो समय तपाईँको स्वास्थ्यको दृष्टिकोणबाट त्यति राम्रो देखिएको छैन। तपाईँको रोग प्रतिरोध क्षमताहरू पनि अलिकति कमजोर हुन सक्छन्। जोगिएर अगाडि बढ्नुपर्ने स्थिति देखिएको छ। किन भन्दाखेरि तपाईँको यो बेलामा धेरै बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँका जीवनमा आउन सक्ने योगहरू पनि देखिएका छन्। मीन राशिको व्यक्तिहरूलाई वहीँ तपाईँको लागि 2082 साल साउन महिनामा शनि बक्री हुँदैछन्। शनि बक्री हुँदाखेरि तपाईँको मीन राशि आफ्नै राशिमा तपाईँको बक्री हुँदै गर्दाखेरि लाभ घरको र खर्च स्थानको स्वामी शनिदेवले तपाईँको लागि बक्री चाल चल्दै गर्दा तपाईँको पहिलो घरमा गोचर गरेका छन्। साढे सतीको दोस्रो चरण चल्दैछ, जुन यो समय राम्रो मानिएको छैन। तपाईलाई अनेक प्रकारको टाउको दुख्ने, स्वास्थ्यको समस्या, घुँडाको समस्या, पारिवारिक समस्या, पेटका समस्याहरू, दाजुभाइसँगको सम्बन्धहरू खराब हुने, यो गोचर तपाईँको नियम अनुसार अगाडि बढ्नु पर्यो। बक्री सँगसँगै सम्बन्धित ग्रहको नकारात्मक कम।
तपाईले हुनको लागि शनिको मन्त्र जप गर्नु पर्यो, हनुमान चालिसाको पाठ गर्नु पर्यो। तपाईको पहिलो घरमा रहेको कुनै पनि ग्रहको वक्री यो शनि तपाईको लागि त्यति राम्रो देखिँदैन र यस्तो अवस्थामा केही महत्त्वपूर्ण ग्रहहरू अनुकूल अवस्थामा भन्न सकिँदैन। फेरि पनि शनि तपाईको लागि त्यति राम्रो छैन, त्यसकारणले शनिबाट अनुग्रहको आवश्यक गर्नु हुँदैन। बरु तपाईले आफ्नो दशा अन्य गोचर अनुसार जस्तै परिणामहरू प्राप्त गर्न यदि हेर्ने हो भने तपाईको कुण्डली नै देखाउनुहोला, नत्र अलिकति मध्यम अवस्था देखाएको छ। यो बेलामा शनिले गर्दाखेरि अनेक प्रकारका रोग बिमार विभिन्न आउन सक्ने सम्भावना पनि त्यत्तिकै देखिएका छन्। साथमा चाहिँ तर केही नतिजाहरू परिवर्तन भए पनि तपाईको लागि पहिलो घरमा शनि वक्री रहँदाखेरि यसले चाहिँ तपाईको लागि आफ्नो मन सफा राख्नुहोला, विचारहरू सफा राख्नुहोला, माछा मासु रक्सी चुरोट आदि चिजहरूमा सेवन नगर्नुहोला, धेरै महत्त्वपूर्ण हुन्छ तपाईको लागि। जटिल जटिल मामिलामा अल्झनु पर्ने योगहरू देखिएका छन्, किनकि नत्र चाहिँ तपाईलाई शनिका कारणले अनेक प्रकारको कष्ट पनि आउन सक्छ। कसैलाई नसोधी आफ्नो राय नलिइकन कुनै पनि कामहरू नगर्नुहोला र आफ्नो रायहरू कसैलाई पनि नदिनुहोला। सकेसम्म उचित आहार विहारको आवश्यकता छ र साथमा चाहिँ तपाईको स्वास्थ्यको बारेमा चिन्ता अलिकति बढी जोखिम भरिएको योग छ। शारीरिक मानसिक रूपमा स्वास्थ्य कमजोर रहन सक्छ, अल्छी हुनबाट जोगिनु पर्यो, धेरै हतारमा कामहरू नगर्नुहोला। पारिवारिक आर्थिक अवस्थाहरू मध्यम अवस्था छ, जोखिम लिएर कामहरू नगर्नुहोला। समाधानीपूर्वक मीन राशिमा शनिको वक्रता, यसले गर्दाखेरि तपाईको लागि त्यति राम्रो परिणामहरू देखिँदैन। उस्तै तपाईको लागि बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू धेरै देखिएका छन्। नियमित रूपमा हनुमान चालिसाको पाठ गरेर अगाडि बढ्नुहोला। ओम हम हनुमते नमः, ओम हम हनुमते नमः, यो मन्त्रको जप गर्नुपर्छ शनिका लागि। देवगुरु बृहस्पति मिथुन राशिमा उदय भएका छन्। अब यसले गर्दाखेरि मीन राशिको व्यक्तिहरूका लागि तपाईको देवगुरु बृहस्पति तपाई आफ्नै राशिको स्वामी हुनुहुन्छ। यसका कारणले बृहस्पति तपाईको लग्नको वा राशिको स्वामी मात्र नभई तपाईको कर्मस्थानको पनि स्वामी हुनुहुन्छ। चौथो घरमा यति महत्त्वपूर्ण घर तपाईको लागि उदय केही अवस्थामा कमजोर परिणामहरू दिन सक्छन्, त्यति राम्रो त होइन। फेरि पनि केही अवस्थामा राम्रो परिणाम, घरमा सुकार्य, मङ्गलिक कार्यहरू, केही अनुकूलताको कुराहरू देखिएको छ। गुरुले तपाईलाई चाहिँ कर्मस्थानमा पनि राम्रै राम्रै प्रतिफल परिणाम उदय हुँदाखेरि लगनशीलता तपाईको लागि राम्रो प्रतिफल, भाग्यले साथ दिने, उदयका साथसाथै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू हटेर जानेछन् भने तपाईको दशौं घरको भावले उदय, मान सम्मान, इज्जत प्रतिष्ठाको वृद्धि गर्नेछ भने तपाईको लागि कुनै पनि नराम्रो प्रभावहरू रहने छैन। सामाजिक तपाईको छवि राम्रो हुनेछ, डर तरासहरू कम भएर जानेछन्, सामाजिक क्षेत्रमा प्रतिष्ठा बढेर जानेछ, जो उत्कृष्ट एउटा राम्रो प्रभावहरू, राम्रो शक्तिहरू प्राप्ति हुन सक्ने देखिन्छ। तपाईको कार्यस्थलमा प्रगति उन्नतिहरू देख्न पाउनुहुनेछ। साथमा चाहिँ तपाईको लागि गम्भीरतापूर्वक कामहरू जीवनमा भाग्यले साथ दिने देखिन्छ। विभिन्न विषयवस्तुको चिन्तनका साथ अगाडि बढ्न सक्नुहुन्छ। विरोधीहरूबाट विजय प्राप्ति हुन सक्छ र भाग्यको साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। धन सम्पत्ति खरिद बिक्री आदि गर्न सक्ने योगहरू रहेका छन्। समस्याहरू जति पनि उत्पन्न थिए तिनलाई चाहिँ केही अघि पछिको भन्दा कम हुनेछ। आमाको बारेमा स्वास्थ्यमा थोरै चिन्ता हुन सक्छ, तनावग्रस्त रहन सक्छ। जागिर पेसा स्थानान्तर परिवर्तन या ठाउँ परिवर्तन इच्छा विपरीत केही हुन सक्ने देखिन्छन्। मिथुन राशिमा बृहस्पतिले तपाईको लागि हृदयमा तपाईलाई केही कुराहरू बलियो बनाउन अति आवश्यकता छ। त्यसका कारणले केही कुराहरूको इच्छापूर्ति पनि हुन सक्छ। यस्तो अवस्थामा मिथुन राशिमा देवगुरु बृहस्पतिको ले तपाईलाई हृदयमा मध्यम अवस्थाका परिणामहरू दिन सक्छन्। वृद्ध अवस्थाका व्यक्तिहरूको सेवा गर्नु नै तपाईको लागि राम्रो हुन्छ। शुक्र वृष राशिमा गोचर गर्दैछन्। यसकारणले मीन राशिका व्यक्तिहरूलाई तपाईको कुण्डलीको तेस्रो घरको र आठौँ घरको स्वामी जबसम्म शुक्र वृष राशिमा रहनेछन् त्यति बेलासम्म तपाईको तेस्रो घरमा शुक्रको गोचरले सामान्यतः राम्रो परिणाम, शुभ फल र यो गोचरले तपाईलाई दाजुभाइ साथीभाइसँगको सम्बन्ध बलियो बनाउने कार्यहरू गर्नेछन्। धर्म कर्मप्रति आस्था बढाउन सक्छन्। तपाईँ आफ्नो प्रतिस्पर्धामा राम्रो फलको प्राप्ति गर्न सक्नुहुनेछ। शुक्रले यो गोचरले तपाईलाई घरमा शनिको नकारात्मक प्रभावलाई कम गरिदिनेछ। साथमा कतै न कतैबाट केही शुभ समाचार सुन्न पाइनेछ। सुख समृद्धिहरू वृद्धि हुनेछन्। भाग्यको साथ सहयोगहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही राम्रो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। कुनै दिदीबहिनीहरूको सम्मान गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईको लागि मीन अब राशिलाई बुधको पनि केही राम्रो नराम्रो प्रतिफल देखिएको छ। यति बेलाको समयमा तपाईको लागि बुधले पनि तपाईको कर्कट राशिमा गोचर गर्नेछन्, पञ्चम भावमा गोचर गर्नेछन्। यसले गर्दाखेरि त्यति राम्रो प्रभाव देखिएको छैन। बुधले चन्द्रमा शत्रुता रहेको छ। एक आपसमा चिन्ता, परेशानी, अशान्ति, मन आत्तिने, भाँडिने विभिन्न कारणहरू नकारात्मक प्रभाव देखिएका छन्। सन्तान, माता एवं अन्य चिन्ता परेशानीको योगहरू देखिएको छ। त्यति सहज तर त्यति सफलता देखिएको छैन। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, विभिन्न सङ्कटहरूको मामिलामा समाधान रहनुपर्छ। गौमाताको सेवा गर्नुपर्नेछ। बुध ग्रहले तपाईँलाई त्यति राम्रो प्रतिफल परिणाम शुभ फल नदिएको देखिन्छ भने हरेक प्रकारको समस्याको सामना गर्नुपर्ने हजुरहरूको जीवनमा अलि बढी देखिएको छ। किनकि तपाईँको लागि त्यस्तो सोचे जस्तो हजुरले ठ्याक्कै राम्रो प्रतिफल परिणामहरू नआउन पनि सक्छ र जोगिनुपर्छ। जोगिएर काम गर्नुपर्ने स्थिति अलि बढी देखिएको छ र होसियार भएर काम गर्नुहोला। र साथमा चाहिँ यो साउन महिनाभरि मीन राशिका व्यक्तिहरूलाई केही राम्रो परिणाम फलको प्राप्ति भए तापनि चौथो घरको सूर्यले, पञ्चम घरको सूर्यले अनि चौथो घरको बृहस्पतिले तपाईलाई चाहिँ अलिकति अवरोधहरू त ल्याउँछन् नै। बृहस्पतिले थोरै कम गर्छ, शुक्रले थोरै कम गर्छ, केही राम्रो प्रतिफल आउन सक्छ। र हामीले व्यापार व्यवसायको कुरा गर्दाखेरि तपाईको लागि सकेसम्म आफ्ना कामहरू आफू स्वयं गर्नु, अरूको भर भरोसा नपर्नु, व्यवस्थापनलाई सही तरिकाले अगाडि बढाउने कोसिस गर्नु, ऊर्जा लगाएर काम गर्ने र केही प्रतिस्पर्धाका क्षेत्रमा विजय प्राप्ति गर्ने, वरिष्ठ अधिकारीहरूको साथ सहयोगहरू हजुरलाई हुन सक्ने देखिन्छ। विभिन्न योजनाहरू राम्रा हुन सक्छन्। तपाईको शनि तपाईको लागि अनुकूल देखिएका छैनन्, तापनि झगडा, परिश्रम, लाभहरू देखिएका छन्। आर्थिक स्थितिमा केही पैसाको कारोबार गर्दा जोगिनुपर्छ। स्वास्थ्यको विषयमा हजुरले ध्यान दिनुपर्नेछ। धेरै प्रकारका स्वास्थ्य समस्या आउँछन्। प्रेम जीवन, वैवाहिक जीवनमा अलिकति मनमुटावको स्थिति छ। आफ्नो शब्दहरूले अरूलाई चोट पुर्याउने कार्यहरू गर्दै नगर्नुहोला, किनकि ठुला ठुला अवरोधहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू, समस्याहरू सामना गर्नुपर्नेछ, किनकि वाद विवादहरूको योगहरू बढी देखिएको छ। अन्तिम तपाईँको लागि यति बेलाको समयमा समाधानीपूर्वक अगाडि बढ्नुहोला, किनकि पारिवारिक जीवन, घरसाई कामहरू, गोचरहरू तपाईँको लागि त्यति राम्रो देखिएको छैन। अलिकति मध्यम अवस्था समग्रमा हेर्ने हो भने तपाईँको लागि देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ भने तपाईँले हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। जय माताजी, जय।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।